हाम्रो यो वरपर भएको जङ्गलमा चाहिँ वनतरुल पनि पाइन्छ। त्यो खन्नलाई चाहिँ अलिक गाह्रै हुन्छ, तर पनि त्यो एकदम मिठो हुन्छ। त्यो आफै प्राकृतिकमा उम्रिने हो र आफै बढ्ने हुर्कने र आफै फल्ने चिज हो। त्यस कारणले गर्दा एकदम राम्रो हुन्छ। यसलाई चाहिँ अब खनेर ल्याएर अब राम्रोसँग अब त्यो बोक्रालाई छिलेर फाल्ने, अनि फेरि मजाले धोएर हामीले पानी उमालेर चाहिँ पानीमा चाहिँ राखेर चाहिँ बसालेर पकाउनु पर्छ। त्यस्तै अब आधा घन्टा जतिमा चाहिँ पाक्न सक्छ त्यो चाँडै नै।
हाम्रो वरपरका जंगलमा विभिन्न किसिमका आहारयोग्य वस्तुहरू पाइन्छन्। तरुल, गिट्ठा, भ्याकुर, अमारो, निगुरो, सिस्नो, खोलेसाग, जंगली च्याउ, लप्सी, काफल, ऐसेलु, जामुन आदि त्यस्तै खानयोग्य वस्तुहरू हुन्। यी जंगली खाद्यवस्तुहरूमा हाम्रो शरीरलाई चाहिने महत्त्वपूर्ण पोषक तत्त्वहरू पाइन्छन्। तर यी खाद्यवस्तुको उपभोग र महत्त्वबारे ग्रामीण भेगका पाका उमेरका व्यक्तिहरू मात्रै जानकार छन्। नयाँ पुस्तामा यसबारे पर्याप्त जानकारी नहुँदा जंगली खाद्यवस्तुको उपभोग गर्ने अभ्यास बिस्तारै हराउँदै गएको छ। यही अवस्थालाई मध्यनजर गर्दै वेल्ट हङ्गर हिल्फे WHH अन्तर्गतको लान प्लस परियोजनाले जंगली खाद्यवस्तुको परिकारको विविधीकरण र उपभोग मार्फत समुदाय तहमा रहेको कुपोषणको अवस्थालाई न्यूनीकरण गर्ने उद्देश्यले विभिन्न सचेतनामूलक क्रियाकलापहरू सञ्चालन गरेपछि भने अहिले समुदाय स्तरमा जंगली खाद्यवस्तुको उपभोग गर्ने क्रम बिस्तारै बढिरहेको देखिन्छ।
अब फेरि हामीले अब यसो सोच्दाखेरि अब बुझ्दाखेरि सबभन्दा राम्रो चिज चाहिँ अब वनबाट आफै उत्पादन भएर फल दिएको चाहिँ चिजहरू खान पायो भने अब सिधैमा पाउने भयो र शरीरलाई पनि एकदम फाइदा हुने भयो। त्यस कारणले गर्दाखेरि अब हामीले मौसम अनुसार चाहिँ एक दुई छाक चाहिँ हामीले ल्याएर चाहिँ खान सकिन्छ, खाना खाइरहेको छ।
यदि हामीले यो वाइल्ड एन्ड इडिबल प्लान्टलाई चाहिँ अलिकति यसलाई इम्फासिस गर्न सक्यौँ भने, हाम्रो प्लान एन्ड पोलिसीहरूमा गर्न सक्यौँ भने पनि पक्कै पनि यसले चाहिँ हाम्रो लोकल फुड सिस्टमलाई चाहिँ प्रमोट गर्नको लागि सपोर्ट गर्छ र हाम्रो ओभरअल इकोनोमीमा पनि यसले सपोर्ट गर्छ जस्तो चाहिँ लाग्छ।
जंगली खाद्यवस्तु र तिनको उपभोगमा समुदायको पहुँच अभिवृद्धि गर्दै पोषणको अवस्थामा सुधार ल्याउन सामुदायिक वन उपभोक्ता समितिको सक्रियतामा डिभिजन वन कार्यालयसँगको सहकार्यमा केही स्थानीय तहले नीतिगत रूपमै सम्बोधन गर्ने प्रयास थालेका छन्।
यो खनियावास गाउँपालिका आफैमा भौगोलिक हिसाबले पनि उत्तरी क्षेत्रमा पर्ने चिसो हावापानी भएको र यहाँ चाहिँ जङ्गली क्षेत्र बढी भएको कारणले गर्दा यहाँ जङ्गली जडीबुटी र कन्दमूलहरू धेरै पाइने क्षेत्र भएका कारणले गर्दा हामीले त्यस सम्बन्धमा काम गर्नुपर्छ भनेर चाहिँ लागिराखेका छौँ।
लायन प्लसले गरेको कार्यक्रमहरू हामीले हेर्दाखेरि राम्रै छ, किनभने बस्ती टोल सुधारदेखि लिएर अलिकति भनौँ न पोषणयुक्तमा नै अलिकति प्रायोरिटी दिइरहेछ उहाँहरूले।
WHH ले धादिङ जिल्लाका तीन पालिकाहरू गंगा जमुना, खनियावास र रुबी भ्याली गाउँपालिकामा गरेको सर्वेक्षण अनुसार खानयोग्य वनस्पति मध्ये 2/3 वनस्पति जंगली खाद्य वनस्पति रहेको पाइएको छ। त्यसमध्ये 64 वनस्पति जंगलबाट र 44 वनस्पति खेतीयोग्य जमिनबाट सङ्कलन हुने गरेको पाइएको छ। भौगोलिक उचाइ बढ्दै जाँदा जंगली खाद्यवस्तुको उपलब्धता कम हुने गरेको सर्वेक्षणको निष्कर्ष छ। सर्वेक्षण अनुसार 124 प्रकारका तरकारी जंगलमा र 38 प्रकारका तरकारी खेतीयोग्य जमिनमा पाइन्छ। 31 प्रकारका फलफूल जंगलमा र 24 प्रकारका फलफूल खेतीयोग्य भूमिमा पाइने सर्वेक्षणको प्रतिवेदनमा उल्लेख छ। यसैगरी भान्सामा प्रयोग हुने 15 प्रकारका मसला जंगलमा र 13 प्रकारका मसला खेतीयोग्य भूमिमा उत्पादन हुने सर्वेक्षणले देखाएको छ। खाद्य सामग्री उपभोग गर्ने हाम्रो परम्परागत ज्ञान र अभ्यास मार्फत पनि समुदायमा विद्यमान कुपोषणको अवस्था सुधारमा योगदान दिन सकिन्छ। त्यसैले ग्रामीण भेगका नागरिकमा आफ्नो वरपरका जंगलमा उपलब्ध खाद्य वस्तुको महत्त्व बुझाई तिनको उपभोग गर्ने बानीको विकास गर्न सबै तहका सरकार, सरोकारवाला एवं आम नागरिकबीच उचित सहकार्य हुनु जरुरी छ।